उहाँको क्याबिनेटले यो पतञ्जलीलाई जग्गा हदबन्दी छुटमा व्यापार व्यवसाय गर्न उद्योग कल कारखाना खोल्नलाई अनुमति दिएको रहेछ। त्यसमध्ये चाहिँ काभ्रेमा 800 कि समथिङ कति छ त्यहाँ भोल्युम हेर्नुपर्छ, 33 बराबरको जग्गा चाहिँ हदबन्दी छुटमा किन्नलाई त्यो उद्योग सञ्चालन गर्नलाई अनुमति दिएको रहेछ। त्यो अनुमति दिएको केही महिनाभित्रै त्यो जग्गा चाहिँ फेरि बिक्री गरेर तिमीहरूको भोगचलन गर भनेर चाहिँ स्वीकृति दिएको रहेछ।
True skin glows so bright, morning till the night. Clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
होइन। अब लेटेस्ट केसहरू यहाँ मैले पतञ्जलीको थोरै जोडौँ, मिल्छ नि? यो सुरु भइसक्यो कि यो बढ्दैछ, बिचतिर छ?
पक्कै मिल्छ।
पक्कै मिल्छ नि होइन? यो पतञ्जलीको यो के रहेछ यो? म त एकछिन पढेँ मैले, होइन म भन्छु, म पढ्छु कि होइन। अब दाइ म शून्यबाट सुरु गरेँ मान्छे हो, भोलि शून्यमै पुग्यो भने नि मलाई केही फरक पर्दैन कि, मलाई बाल हो कि होइन।
सडकको मान्छे हो हामी, केही छैन एकदम।
यो एकदम एकदम यो आजकलको ऱ्यापरहरूको भाषा बोल्न खोजेको कि मैले होइन, बालै छैन होइन। यो म पढेँ चाहिँ मैले है, 1 लाखको 10 लाखमा बेचेछ होइन। यो रोपनी सुन्दाखेरि पनि यो 300 400 घटी केही पनि होला जस्तो लाग्दैन। कसले पो मलाई अर्कै अर्कै कुन चाहिँको भन्दै थियो, हेर्न यो त प्लटिङ गरेर बेच्दैछ भन्दै थियो, अर्कै अर्कै कुनै कुरा होइन। म यो ठग्नेहरूको फेरि आइडिया कहिलेकाहीँ चाहिँ यिनीहरूलाई पनि यिनीहरूलाई अवार्ड कसैले दिदियो भने नि होइन, यो नेगेटिभ अवार्डमा होइन,
यिनीहरूलाई अवार्ड गर्नुपर्ने हो, भ्रष्टाचारी अवार्ड एकदम।
अचम्म लाग्छ मलाई होइन। यिनीहरू होइन त्यो पनि होइन, त्यही मलाई के लाग्छ भने सोच्नु त पऱ्यो नि त, त्यहाँसम्म त दिमाग रहेछ नि त कि म यहाँसम्म चाहिँ ठगिदिन्छु भनेर होइन। त्यसलाई पोजिटिभतिर लग्यो भने त त्यो व्यक्तिले त साँच्चीकै नै एकदमै राम्रो गर्न सक्छ जस्तो लाग्छ कि मलाई। त्यो ठगहरू पनि साँच्चीकै राम्रो गर्नुतिर लाग्यो भने त एकदम राम्रो गर्न सक्छ नि। यसको के हो यो पतञ्जलीको भन्नु त?
पतञ्जली मैले यो जग्गाको घोटाला सम्बन्धी रिपोर्टिङ गर्दा गर्दै
यो पनि भेटायो
केही केही क्लुहरू आइसकेपछि अगाडि बढाएको रिपोर्टिङ हो। एउटा एक चरणको रिपोर्टिङ भइसकेको छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेछ। यसमा फेरि अघि ललिता निवाससँग जोडिएका एकजना पात्र जोडिनुहुन्छ कि, अनि कर्मचारी पनि जोडिन्छन्, थुप्रो जोडिन्छन्।
यसमा।
माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि यो काभ्रेमा लगायत देशभरका विभिन्न स्थानमा पतञ्जली आयुर्वेदिक संस्था, विद्यालय उत्पादन भनेको यो भनेको आफ्नै उत्पादन गर्ने जडीबुटी प्रशोधन केन्द्र लगायत खोल्ने भनेर बनाएको रहेछ, निर्णय गरेको रहेछ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको क्याबिनेटले रामदेवको कम्पनी पतञ्जली नेपाललाई दिएको रहेछ। यो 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 तेस्रो कि चौथो फलोअप हो यो चाहिँ।
ओके
अनि यो चाहिँ काभ्रेको यो माथिको यो शिव मन्दिरको भन्दा पारिपट्टिको जस्तो लाग्छ यो। अनि 66 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मुख्य सचिव माधव घिमिरे हुनुहुन्थ्यो, जो उहाँ सडक दुर्घटनामा बित्नुभएको, बेपत्ता नै हुनुभयो पछाडि। अनि अरू अरू सचिवहरू थुप्रो श्रृङ्खला छ। उहाँको क्याबिनेटले यो पतञ्जलीलाई जग्गा हदबन्दी छुटमा व्यापार व्यवसाय गर्न उद्योग कल कारखाना खोल्नलाई अनुमति दिएको रहेछ। त्यसमध्ये चाहिँ काभ्रेमा 800 कि समथिङ कति छ त्यहाँ भोल्युम हेर्नुपर्छ, 33 बराबरको जग्गा चाहिँ हदबन्दी छुटमा किन्नलाई त्यो उद्योग सञ्चालन गर्नलाई अनुमति दिएको रहेछ। त्यो अनुमति दिएको केही महिनाभित्रै त्यो जग्गा चाहिँ फेरि बिक्री गरेर तिमीहरूको भोगचलन गर भनेर चाहिँ स्वीकृति दिएको रहेछ। अनुमति दिएपछि उनीहरूले सेटिङमा जग्गा किने, पहिले नै किनिसकेको जग्गा मिलेमतोमा ल्याए।
होइन बुझ्यौँ।
पछाडि केही महिनाभित्रै बिक्री गर्नु पनि उहाँकै क्याबिनेटले दियो। अनि उनीहरूले जुन शर्त अनुसार हदबन्दी छुटमा जग्गा ल्याएका थिए त्यो शर्त अनुसार नगरिकन प्लटिङमा जग्गा बेचे र धुलीखेलमा निकै कम भोल्युमको जग्गा खोलेर पतञ्जलीको केन्द्र खडा गरे र त्यसको केन्द्रमा बिचौलिया त हुने भइहाले। अब हामीले चलन चल्तीमा शब्दमा पनि लेख्ने गरेका छौँ भूमाफिया भनेर, उहाँहरू पनि त्यसमा प्रशस्त भए, सरकारका मान्छे पनि भए, राजनीतिक नेक्सस पनि त्यहाँ जोडियो।
भूमाफिया हो।
त्योसँग जोडिएको न्युज मैले गत असार साउनतिर जस्तो लाग्छ त्यो लेख्न थालेपछि अलिकति अनुसन्धानको एउटा प्रोग्रेसतिर अगाडि बढेको छ जस्तो लाग्छ। कुनै दिन यिनी अब राजनीतिक दबाब प्रभाव र स्वार्थभन्दा माथि उठेर चाहिँ अनुसन्धान भयो भने यो केसमा पनि जोडिने हाई प्रोफाइल व्यक्तिहरू तानिनु पर्ने हो अनुसन्धानको दायरामा। अब मुद्दा मामिला अथवा कहाँ जान्छ भन्ने कुरो त अब प्रमाणले देखाउने कुरा हो।
एउटा प्रश्न म सोधिहाल्छु हजुरलाई यो समयमा होइन, यत्रो लामो अनुभवपछि यदि पोलिटिकल कनेक्सन छैन भने अनेस्ट भएर आन्सर गर्नु है मलाई, यो मेजोरिटीलाई थाहा भइसक्यो होला, हजुरले अनेस्ट आन्सर गर्नु चाहिँ म ढुक्क छु होइन। कुनै यस्तो केस छ जुन केसमा पोलिटिकल सपोर्ट नभए केस?
मैले सङ्केत गरेको थिएँ नि, नेपाल प्रहरीका सिपाही सरुवामा पनि राजनीतिक दलहरूले गृह मन्त्रालयमा अथवा सम्बन्धित सत्तारूढ दल छ भने सम्बन्धित मन्त्रालय अथवा बाहिर बसेर यो यहाँ सरुवा गर्दै भनेर ती सिपाहीहरूबाट घुस खाएका छन्, ती घुस बुझाएर जाने सिपाहीहरूले हामीसित सेयर गरेका छन्। सिपाहीको सरुवामा त त्यस्तो गर्छन्, बडोमा त्यस्तो गर्छन् भने यो आर्थिक मामिला जोडिएको सरुवा बढुवाभन्दा अर्को प्रत्यक्ष आर्थिक कारोबार जोडिएको केसमा राजनीतिक नेक्ससले सिग्नल नदिकन काम गर्न सक्छ कर्मचारीले? काम गरेको दिन त्यसको सरुवा हुन्छ। काठमाडौँ सरुवा छ भने डोटीतिर सरुवा गरिदिन्छन्। हुन त नेपालको टेरिटोरीभित्र जागिर खान्छु भनेर आएका कर्मचारी हुन्, जानु पनि पर्छ, तर उनीहरूको हुर्मत लिने काम गरिन्छ। जस्तो नक्कली भुटानी शरणार्थी केसको अनुसन्धान भएर मुद्दा अदालत गइसकेपछि त्यसको आदेश दिने न्यायाधीशलाई आदेश दिएको केही समयमै डाँडा कटाइयो, सरुवा गरियो। हुन त त्यो रेगुलर प्रोसेस थियो थिएन भन्ने कुरो फेरि त्यसमा म अब उहाँहरूले जान्ने कुरा हो। रेगुलर थियो भने रेगुलर, अब के थियो भनेको मान्छेले बुझ्ने त भयो नि। आदेश दिए दुईजना मान्छेलाई धरोटीमा छोड्ने र बाँकीलाई पूर्वपक्षमा आदेश दिएर आदेश दिनुभएको थियो काठमाडौँको न्यायाधीश, काठमाडौँ जिल्ला अदालतको न्यायाधीशले। अब उहाँलाई त्यसको केही समय पछाडि नै सरुवा गरियो। ललिता निवासको मुद्दा सिआइबीले अनुसन्धान गरेर अहिले एउटा कृत्य सम्बन्धी मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। त्यो मुद्दा दायरका क्रममा सुरुवाती पहिले 2-3 वर्ष अगाडि नै एटेम्प गर्न खोज्दाखेरि मुद्दै दायर गर्न अवरोध खडा गरियो, अनुसन्धान भएर प्रहरीलाई प्रतिवेदन फर्काइयो। पछाडि दायर त भयो, त्यो कुरो अब कहाँ गोलमाल जस्तो कहाँ पुगेको छ भनेको कसैले जोखिम मोलेर काम गरे भने पनि, त्यस्ता जोखिम मोल्ने मान्छेहरूको हुर्मत लिने, अस्वाभाविक रूपमा सरुवा गरिदिने, अस्वाभाविक रूपमा कामभन्दा बाहिर राखिदिने, त्यसले त्यसको के कारण के त नि? अस्वाभाविक साँडगाँठभन्दा बाहिर कारण के छ? एउटा कर्मचारीले राम्रो अनुसन्धान गरौँ प्रहरीले भने डिल कटाइदिने, एउटा गृह मन्त्रालयकै कर्मचारीले राम्रो काम गर्यो भने त्यसलाई जिम्मेवारी एउटा मुक्त गरेर अर्को मान्छे ल्याउने। यहाँ त गृहमन्त्री जस्तो अनुहार आउँछ कर्मचारी त्यस्तो अनुहार ल्याउँछन् अहिलेका के अरे गृहमन्त्रीहरूले। अर्थमन्त्री हरेक मन्त्रालयमा मन्त्री सरुवा भएर आउने बित्तिकै कर्मचारीहरूको फेस पनि त्यही मन्त्रीको जस्तो भएर आइपुग्छ। त्यो भनेको त्यही पार्टीको आदर्श, त्यही पार्टीको सिद्धान्तलाई अङ्गीकार गर्ने, अङ्गीकार गरेन भने पनि मलाई हिजा गर्ने मान्छे आइपुग्छ। भनेपछि कर्मचारी त कर्मचारी हो नि, एबिसिडी जो भए पनि राजकाज गर्ने मान्छेको लागि त समान हुनुपर्ने हो नि। भनेको निष्पक्षताको सबभन्दा ठुलो खडेरी छ भन्ने खोजेको मैले चाहिँ। कामको निष्पक्षता, एउटा इन्टिग्रिटी पनि हुन्छ नि। एउटा हरेक मान्छेमा काम गर्नलाई त तपाईँको सबभन्दा ठुलो कुरो मैले आफूले इमान्दार भएर काम गर्नलाई म इमान्दार हुनु पर्यो पहिलो कुरो। आफै इमान्दार भएर गर्दाखेरि त जोखिम त छ धेरै, त त्यस्ता जोखिम गर्ने मान्छेहरूले दुःख पनि पाइरहेछन्, सार्वजनिक वृत्तमा होस् अरू हरेक वृत्तमा। मोलाहिजा गर्ने नै हो भने मोलाहिजाको बाटो कतिपय रोजेको थियो भने त्यो पनि राम्रै हुन्थ्यो होला फाइदाको लागि, तर त्यसले त पछि कालान्तरमा त दुःख दिन्छ। त्यसले सन्तुष्टि भन्ने कुरो त ठुलो सम्पत्ति पनि हो नि।
त्यो 12वटा मकैमा 11 वटा मकै खाएँ, एउटा हालेँ यहाँभित्र
एउटाले दुःख दियो होइन।
भन्नु त पऱ्यो नि। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.